तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। आज विप्लव समूहले गरेको नेपाल बन्दको प्रभाव उपत्यकामा केही कम देखिए पनि उपत्यका बाहिर भने बन्दको प्रभाव परेको छ। ठाउँ ठाउँबाट विस्फोटका खबरहरू आइरहेका छन् भने ठाउँ ठाउँमा शंकास्पद वस्तु र बम भेटिएका छन्। उपत्यका बाहिर भने विभिन्न ठाउँमा बम विस्फोट र आगजनीका घटना भइरहेका छन्। यति बेला पोखराको नन्दीपुर स्थित प्रदेशसभा भवन अगाडि भेटिएको बम डिस्पोज गर्ने क्रममा एक सैनिक घाइते भएका छन्। प्रदेशसभा नजिकै सडकमा कागजको डल्लोमा बेरेर डेटोनेटर डिस्पोज गर्ने क्रममा सैनिक धर्मबहादुर थापाको हातमा चोट लागेको हो। यसैगरी पोखराको लोकनाथ स्थित सैनिक बस्तीमा पनि केही शंकास्पद वस्तु भेटिएको छ। अज्ञात समूहले देशका विभिन्न ठाउँमा बम विस्फोट गराउनुका साथै केही सवारी साधनमा आगजनी समेत गरेको छ। उता बागलुङ जिल्ला सदरमुकाम स्थित शिवधारा चोकमा राखिएको शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेको छ। शिवधारा चोक स्थित होटल शीतलको भित्तीमा 1 मिटर लामो जीआई पाइपमा खतरा लेखेर 2 तार जडान गरेर राखिएको थियो। उक्त शंकास्पद वस्तु बागलुङ स्थित 13 नम्बर बाहिनी अड्डाको डिस्पोजल टोलीले उठाएर खुल्ला स्थानमा लगी डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी प्रमुख उपरीक्षक कृष्णहरि शर्माले जानकारी दिएका छन्। नेत्र विक्रमचन्द विप्लव समूहले आफूहरूमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न सरकारसँग माग गर्दै नभए कडा आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ। विप्लव समूहले आज नेपाल बन्दको आह्वान गरेको हो र देशैभरिका विभिन्न ठाउँमा शंकास्पद वस्तु र बम भेटिएका छन्। त्यसलाई डिस्पोज गर्नको लागि नेपाली सेनाको टोली विभिन्न स्थानमा खटिएका छन्। बन्दको काठमाडौँ उपत्यका लगायतका मुलुकका विभिन्न स्थानमा आंशिक प्रभाव परेको छ। लामो दूरीका निकै कम सवारी साधन मात्रै चलेका छन् भने राजमार्गहरू सुनसान भएका छन्। देशकै प्रमुख लाइफलाइन पृथ्वी राजमार्गमा बन्दको प्रभाव देखिएको छ। यो खण्डमा बिहानैदेखि सवारी साधन चलेका छैनन्। मुगलिन प्रहरीका अनुसार निजी सवारी साधन फाटफुट्ट चलेको देखिए पनि बस लगायतका सार्वजनिक सवारी साधन गुडेका छैनन्। दोलखाको चोरीकोट बजारमा पनि बन्दको प्रभाव परेको छ। बस नचल्दा यात्रुहरू मार्कामा परेका छन्। बन्दले प्रदेश नम्बर 5 को जनजीवन प्रभावित भएको छ। प्रदेश नम्बर 5 का मुख्य राजमार्गमा बिहानैदेखि सार्वजनिक सवारी साधन चलेका छैनन्। निजी सवारी साधनहरू भने न्यून मात्रामा चलेका छन्। मुख्य बजार क्षेत्र बन्द रहेका छन्। भित्री सडकका पसलहरू फाटाफुट्टा खुलेका छन्। शिक्षण संस्था बन्द छन्। प्रदेश नम्बर 5 का 12वटा जिल्लाका लागि बस जीप छुट्ने बुटवलको लुम्बिनी बस टर्मिनलबाट सार्वजनिक सवारी साधनहरू चलेका छैनन् र सबै ठप्प अवस्थामा छन्। यसैबीच सरकार र प्रतिबन्धित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले हतियार बुझाउन र प्रतिबन्ध फुकाउन दिएको डेडलाइन सकिएको छ। सरकारले हतियार बुझाउन र विप्लव समूहले चैत्रभित्रै आफूमाथिको प्रतिबन्ध फुकुवा गर्न चैत्र मसान्तसम्मको डेडलाइन दिएका थिए। तर समय सीमा सकिँदासम्म न विप्लव समूहले सरकारले हतियार बुझाएको छ न सरकारले विप्लवमाथिको प्रतिबन्ध नै हटाएको छ। चैत्र 11 गते नेकपा संसदीय दलको बैठकको सम्बोधनमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विप्लव समूहका अतिवादी र हिंसात्मक क्रियाकलाप चैत्र महिनाभित्र नियन्त्रण गर्ने दावी गरेका थिए। हामी सहिष्णु व्यवहार गर्ने, उनीहरूले हत्याको लिस्टमा नेताहरू राखेको मान्छे खटाउने, यस्ता नक्कली कम्युनिस्टहरूलाई छुट दिन सकिँदैन, प्रधानमन्त्री ओलीले भनेका थिए। उनले चैत्रभित्र हतियार नबुझाए खोसेर बल प्रयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। राष्ट्रिय राजनीतिक मूलधारमा ल्याउँछौँ, सहज आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने जेलमा बसेर आउनुहुन्छ। चैत्रभित्र हतियार बुझाउन समय दिएको छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीको यस्तो चेतावनी आएको केही घण्टा नबित्दै विप्लवले चैत्र 11 गते नै सरकारलाई काउन्टर दिँदै विज्ञप्ति जारी गरेका थिए। विप्लवको विज्ञप्तिमा चैत्रभित्र आफूहरूमाथिको प्रतिबन्ध नहटाए र शान्तिपूर्ण कार्यक्रम गर्न नदिए सरकारकै गतिविधिमाथि प्रतिबन्ध लगाउने उद्घोष गरेको थियो। चैत्रभित्र हाम्रो पार्टीमाथि लगाइएको प्रतिबन्ध नहटाएमा र शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका कार्यक्रमहरू विरुद्ध नै प्रतिबन्ध लगाइनेछ, विप्लवको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओलीले हतियार बुझाउन चैतभरको समय सीमा दिए पनि विप्लवले चैत्र 13 गतेदेखि 24सम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। यद्यपि विप्लवले यी सबै कार्यक्रमहरू फिर्ता लिएर वैशाख 5 गते आज बन्दको घोषणा गरेका छन्। दुवै पक्षले एकअर्कालाई दिएको हतियार बुझाउने र प्रतिबन्ध फुकाउने डेडलाइन सकिएपछि अब के हुन्छ त भन्ने दुवै पक्ष अन्यलमा छन्। विप्लव समूहमाथिको प्रतिबन्ध हटाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै सरकारमाथि दबाव परेको छ।
केही दिनअघि अस्ट्रेलियाको कम्युनिस्ट पार्टीले विप्लवमाथिको प्रतिबन्ध हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन पत्र पठाएको थियो। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका 11 दलले विप्लवमाथि राजनीतिक व्यवहार देखाउन र प्रतिबन्ध हटाएर वार्ताको वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। त्यति मात्र होइन, सरकारलाई आफ्नै पार्टीबाट पनि विप्लव समूहमाथि राजनीतिक व्यवहार देखाउन दबाव बढेको छ। नेकपाका शीर्ष नेताहरूले नै विप्लव समूहसँग वार्ताको विकल्प नरहेको बताइरहेका छन्। चैत्र मसान्तसम्म विप्लव समूहलाई निस्तेज पारिसक्ने सरकारको तयारी पनि पछिल्लो समय सुस्ताएको जस्तो देखिएको छ भने प्रधानमन्त्री ओली पनि विप्लवप्रति केही नरम देखिएका छन्। यद्यपि उनले हिंसात्मक गतिविधि गर्नेलाई कुनै पनि हालतमा नछाड्ने बताउन भने छाडेका छैनन्। शान्ति सुरक्षाको जिम्मेवारी पाएका गृहमन्त्री रामबहादुर थापा बादलका विप्लव नेतृत्वप्रतिका पछिल्ला अभिव्यक्तिहरू पहिलेको तुलनामा केही नरम जस्तै देखिएको बताइएको छ। गृहमन्त्री थापा बादलले बुधबार मात्रै विप्लव समूहसँग वार्ताको प्रयास भइरहेको प्रतिक्रिया दिएका थिए। विप्लवले भने प्रतिबन्धित अवस्थामा वार्ताको कल्पना गर्न नसकिने बताउँदै आएका छन्। पछिल्ला समय सरकार आक्रामक ढङ्गले प्रस्तुत हुँदै गएपछि विप्लवको समूह पनि रक्षात्मक अवस्थामा पुगेको कतिपयको विश्लेषण छ। फागुन 28 गते सरकारले प्रतिबन्ध लगाएपछि उक्त समूहका सयौं कार्यकर्ता पक्राउ गरेको सरकारले पक्षले जनाएको छ। सरकार पक्षले विप्लवसँग वार्ताको प्रयास भइरहेको भनेर पटक पटक भन्ने गरे पनि यो हालतसम्म वार्ताको प्लेटफर्म बनाइसकेको देखिँदैन। सरकारले प्रतिबन्ध फुकुवा गरेर वार्ताको वातावरण बनाई वार्ताबाट नभाग्ने विप्लव समूहका नेताहरूको भनाइ आउने गरेको छ। तत्कालीन माओवादीले शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई विप्लवलाई राजनीतिक मूलधारमा ल्याउन र समस्याको समाधान गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अग्रसरता देखाउनु पर्ने बताउँछन्। उनले रातो पार्टीसँगको संक्षिप्त कुराकानीमा नेता सिटौलाले भने, हिजोको माओवादीसँगको वार्ता र उनीहरूको शान्तिपूर्ण राजनीतिमा आएको भएको अवतरणको अनुभवका आधारमा भन्ने हो भने यसमा सबभन्दा बढी नेकपाका नेता अर्थात् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर सोच्नुपर्छ। किनभने आज विप्लव माओवादीसँग जोडिएका अधिकांश कार्यकर्ताहरू हिजो प्रचण्डसँग कहीँ न कहीँ जोडिएका थिए। त्यसैले पनि उहाँले एकपटक गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। अरू व्यक्तिभन्दा विप्लवलाई सहजै अवतरण गर्न सबैभन्दा सहज र सजिलो प्रचण्डबाटै सहज हुन्छ, उनले भने।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।